हेलो, नमस्ते, welcome to my mini vlog। आज हाम्रो डे 11को भइरहेछ ट्रेनिङ। आज हाम्रो श्वेता म्याम, सन्जु म्याम, रुथ म्याम आउँदै हुनुहुन्छ। उसलाई हामीहरू धेरै एक्साइटेड छौँ सबै पार्टिसिपेन्ट्स। अब हामी गर्दैछौँ सबैजना। सबै पार्टिसिपेन्ट्सहरू पनि धेरै एक्साइटेड हुनुहुन्छ अनि हामी वेट गर्दैछौँ। त्यसपछि हाम्रो सेसन स्टार्ट हुन्छ। अनि त्यही भएर हाम्रो वेटिङ टाइम चल्दैछ, सबैजना वेटिङ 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 भइरहेछ। अनि now म्यामले एनाउन्स गर्नुहुन्छ कि म्याम आउँदै हुनुहुन्छ भनेर।
मेन कुरा भनेको आफूलाई एकदमै माया गर्नुहोस् कि जति तपाईँ आफूलाई माया गर्नुहुन्छ, तपाईँले माया दिन पनि सक्नुहुन्छ र आफ्नो सेल्फ डेभलपमेन्ट पनि त्यसबाट नै हुन्छ जस्तो लाग्छ। र एकअर्काबाट पनि हामी अब तपाईँहरू नै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनु फेरि आउँदैन। Not just हामी स्टेजमा हुँदा, तर यहाँ हुँदाखेरि पनि, ट्रेनिङमा पनि, हरेक सेसनमा, हरेक टास्कहरूमा पनि यो मुमेन्ट फेरि आउँदैन। मैले यो मुमेन्टमा 100% दिनै पर्छ। त्यो कुरा चाहिँ तपाईँले माइन्डमा राख्नुभयो भने चाहिँ तपाईँले बेस्ट दिन सक्नुहुन्छ जस्तो लाग्छ। अनि मिसेस वर्ल्ड सँगसँगै म इन्टरनेसनली गएँ। Thank you so much Jyotsna ma'am, मलाई यति धेरै पुस गर्नुभयो, गर्नुपर्छ, यो गर्नुपर्छ। एकदमै ग्रेटफुल छु त्यो कुराको लागि चाहिँ, होइन। जब उहाँ गएँ म, that was my first international trip। अनि सुरुमा चाहिँ डर लाग्यो, म कसरी गर्नु होला, एक्लै थिएँ यहाँ मतलब इमोसनल सपोर्ट त थियो उहाँहरूबाट, तर म सबै कुरा एक्लै गर्नु उहाँहरू
एक्टिभिटी आउँदै गयो कि त्यसपछि अनि दिनकै त्यो बानी नै भएछ क्या, आएर यहाँ बसेर एउटा ऱ्याम्प वाक गर्ने, साथीहरूसँग कुराकानी गर्ने, then after अब च्यारिटी इभेन्टदेखि लिएर जुन
मलाई भन, म छु सधैँ पनि तिम्रो लागि भन्नुभएको थियो। अनि अब मेरो जितमा, हाम्रो देशको जितमा उहाँहरू पनि एकदमै खुसी हुनुभएको थियो। उहाँहरूलाई पनि हौसला मिल्यो, उहाँहरूलाई पनि प्राउड फिल भयो नि त। नेपालले आएर हामीलाई जसरी हेर्छ उनीहरूले, तर नेपालले आएर यहाँ क्राउन जित्यो, यत्रो धेरै देशहरूसँग भिडेर पनि अगाडि आउन सक्यो भनेर चाहिँ एकदम खुसी हुनुभएको थियो।
हुन्छ नि त एउटा, होइन, आफ्नो सबै म्यानेज गरेर गएको थिएँ। तर यो सुहाउँछ लगाऊ, यस्तो माया गर्ने कि, अनि तेरो यो कस्तो राम्रो, म लगाउँ, यस्तो किसिमको थियो क्या environment। You don't have to worry। यस्तो प्रिटी मम के। म त त्यतिखेर आउँदा यति चब्बी थिएँ, यति चब्बी थिएँ, होइन, भनिहालेँ त्यतिखेर त एक्ने।
विश्वासले नै तपाईँलाई अगाडि बढाउँछ। सो कति कन्टेस्टेन्ट हाम्रो सिजनमा पनि हुनुहुन्थ्यो जसले फ्यामिली सपोर्टहरू पाउनु भएको थिएन, तैपनि उहाँहरूले यति धेरै कुराहरू एचिभ गरेर जानुभयो यहाँबाट। सो फ्यामिली सपोर्ट छैन मसँग, म केही गर्न सक्दिनँ होला, फ्यामिली सपोर्ट त चाहिने रहेछ भनेर त्यो मात्रै पनि नसोच्नुहोस्। आफूलाई विश्वास गरेर म यो गर्न सक्छु, मेरो लागि, मेरो फ्युचर डटरको लागि या मेरो फ्युचर अरू सोसाइटीको महिलाहरूको लागि चाहिँ मैले गर्दैछु भनेर विश्वास गरेर गर्नुभयो भने चाहिँ हरेक कुरा इजी हुँदै जान्छ। र आमालाई गाह्रो त हुन्छ, अफकोर्स गाह्रो हुन्छ, होइन, आफ्नो छोराछोरीलाई छोडेर आउनको लागि त गाह्रो हुन्छ, तर छोडेर आइसक्यौँ, तर मैले उसको फ्युचरको लागि केही गर्दैछु, मैले आफ्नो लागि केही गरेँ भने म उसको लागि पनि केही गर्न सक्छु भनेर आउनु भएको छ नि त।
सो प्रिन्ट बनाइदियो।
या, सो त्यो कुरा चाहिँ अब घरको टेन्सन, बच्चाको टेन्सन चाहिँ यो मुमेन्टमा चाहिँ जब यहाँ जब
प्रिभिलेज हो, होइन, बट जति पनि day 1, day 2, day 3 schedule अनुसारले हामी जाने हो भने चाहिँ, होइन, it won't be hard and hassle क्या, होइन। डे वानको लागि या।
आफूले कसरी कसरी म्यानेज गर्छौँ, कसरी प्रिपेयर गर्छौँ र मेन इम्पोर्टेन्टली भनेको चाहिँ कसरी प्रेजेन्ट गर्छौँ आफूले आफूलाई, होइन, आफ्नो कन्ट्रीलाई, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो हामीलाई चाहिँ के लाग्छ, नेपालबाट चाहिँ हामीलाई चिन्दैन होला, कतिलाई त नाम पनि थाहा हुँदैन होला जस्तो लाग्छ। यति एउटा त्यस्तो भएको थियो, नेपाल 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 पनि राम्रोसँग भन्न सक्नुहुन्न थियो, तर जब लास्टसम्ममा चाहिँ उहाँहरूको मुखमा नेपाल नेपाल नेपाल, त्यो मेकअप आर्टिस्टदेखि लिएर कोरियोग्राफरदेखि लिएर, कोरियोग्राफरले त मलाई बोलाएर हग गरेर नेपाल भनेर पनि रुनु भएको थियो एकदम।
भने सपोर्ट गर्नको लागि अहिले चाहिँ तिमीले उहाँलाई रिक्वेस्ट गरिरहनु पऱ्यो कि मलाई प्लिज सपोर्ट गरिदिनुहोस् न। सर्टेन टाइम, एक महिना तिमीले अहिलेको लागि यो झुक्ने टाइमै हो, होइन? तिमी जब हुन्छ नि आफू अझै केपेबल हुन्छौ, होइन, क्राउन मात्रै नसोचौ कि, होइन, केपेबल बन्न आएको हो नि त, कति कुरा सिक्न पनि आएको हो नि त। अनि यो टाइममा उनीहरूलाई क्वेसन गर्नु राइट होइन क्या। मलाई लाग्छ कि परिवार
Now turn to